साथीहरूलाई विश्वस्त, आश्वस्त र ढुक्क रहन म के आग्रह गर्न चाहन्छु भने तपाईहरू यस सरकारले सुशासन र विकासको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने सम्बन्धमा, विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र जनतालाई अप्ठ्यारो परेका बेला कठिनाइमा भएका जनतालाई हेर्ने कुरा, यो तिनटै पक्षमा सामाजिक क्षेत्र, विकासको क्षेत्र र शासन प्रशासनको क्षेत्र सबैतिर सकारात्मक देखिने गरी परिणाम आउने गरी काम गर्छ भन्ने कुरा विश्वस्त रहन म साथीहरूलाई आग्रह गर्छु। अघिल्लो पल्ट सरकार चलाएका अनुभवहरू पनि छन्। मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, पाइदो भित्री सबै प्रकारका ती अनुभवहरू पनि मसँग छन्। आज कतै पनि त्यस्तो स्थिति छैन। आज त्यस प्रकारको घेराबन्दीको स्थिति छैन। हामीसँग कोभिडको तुलनामा त्यस्तो कुनै विपत्ति पनि छैन। आज एकैचोटि मनसुनको बढी चापले गर्दा केही बाढी पहिरो, केही सडक पुलहरू भत्किने र त्यसबाट जनधनको क्षति हुने यस्ता कुराहरू भएका छन्। ती कुराहरू हाम्रो एउटा भौगोलिक स्थितिले पनि यस्ता कुराहरू रोक्न कठिनाई भएका